आदरणीय दर्शकहरू नमस्कार, हाम्रो कागेश्वरीमा स्वागत छ। आज हामी कागेश्वरी मनोहरा नगरपालिकामा छौँ र नगरपालिका कृषि शाखा प्रमुखसँग आज हामीले कृषि क्षेत्रमा भएका या कृषि शाखा अन्तर्गत विभिन्न कृषि क्षेत्रमा भएका कामहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ कृषि शाखा प्रमुख गोमादेवी खतिवडा। आज उहाँसँग नगरपालिकाले कृषि शाखा अन्तर्गत के के कामहरू गरिरहेको छ, कस्ता कामहरू अगाडि बढाइरहेको छ र नगरपालिकाभित्र के कस्ता कामहरू भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
के छ अहिले कागेश्वरी मनोहरा नगरपालिकामा कृषि शाखाले महत्त्वपूर्ण कामहरू के के गर्दैछ?
हाम्रो कृषि शाखाले चाहिँ अब हाम्रो कस्तो छ भने संरचना भने चाहिँ सङ्घीय, प्रदेश र अब तिनवटा उसमा बाँडिया छ, सङ्घीय, प्रदेश र स्थानीय।
हजुर हजुर
यसको चाहिँ हाम्रो बजेटहरू पनि त्यही अनुसार आउँछ।
हजुर
हाम्रो सङ्घीयतर्फ चाहिँ धान, गहुँ, मकैलाई बजेट छुट्याइएको छ भने आन्तरिकतर्फको हाम्रो जुन निशर्त जुन नगरपालिका कागेश्वरी मनोहरा नगरपालिकातर्फको चाहिँ आन्तरिकतर्फको चाहिँ लगभग 50 लाख चाहिँ हाम्रो कृषि शाखालाई बजेट छुट्याइएको छ।
हजुर हजुर
त्यस सन्दर्भमा चाहिँ सङ्घीयतर्फको धान, गहुँ, मकैको लागि चाहिँ 50% अनुदानमा हामीलाई किसानहरूलाई चाहिँ वितरण गरिन्छ भने सङ्घतर्फको वितरण गरिन्छ भनेदेखि अब आन्तरिकको पनि हाम्रो जे होस् कुनै पनि निःशुल्क छैन, अनुदानका कार्यक्रमहरू 50% नै छ।
हजुर अच्छा, सङ्घतर्फको। हजुर हजुर। अनुदानको रकम चाहिँ कृषि शाखालाई भनेर छुट्याएर आएको हुन्छ कि नगरपालिका अन्तर्गत आएको हुन्छ?
यस्तो हुन्छ, कृषिको चाहिँ भने चाहिँ धान, गहुँ, मकै सङ्घीयको भनेर चाहिँ कृषि नै भनेर तोकेर शीर्षकै तोकेर आएको हुन्छ।
शीर्षकै छुट्याएर आएको हुन्छ। कति बजेटको हुन्छ यो?
त्यो भने चाहिँ धान, गहुँ, मकैलाई धान, गहुँ, मकै प्लस किसान सूचीकरण, अर्को चाहिँ अनुगमन भनेर राखेको छ, लगभग 15,75,000 छ।
त्यो मध्येमा तपाईँहरूले त्यो काम गर्नु पर्यो।
त्यो काम गर्नु पऱ्यो। धान, गहुँ, मकैलाई 11,75,000, अन्य चाहिँ अब किसान सूचीकरणहरू अनुगमन भनेर
हजुर। त्यो चाहिँ कसरी तपाईँहरूलाई त्यो बजेट पठाउँदा चाहिँ तपाईँहरूले कृषि क्षेत्र यति छ भनेर पहिला डाटाहरू केही पठाउनुपर्छ?
यस्तो जस अब हाम्रो के गरियो भनेदेखि कृषिको लागि भनेर कति छ त खेतीयोग्य जमिन, त्यो आधारमा हामीले गरेको हो। हाम्रो चाहिँ जो 521 हेक्टर जमिन चाहिँ हाम्रो कृषि गणना 2078 अनुसार चाहिँ 521 हेक्टर जग्गा रहेको छ कागेश्वरी मनोहरा नगरपालिकामा।
हजुर। कृषि हजुर।
त्यसकै आधारमा चाहिँ हामीले दिएर पठाएको थियौँ। ती अनुसार चाहिँ जे सङ्घीयतर्फबाट सङ्घीयबाट चाहिँ हामीलाई बजेटहरू चाहिँ छुटेर आएको।
ए बजेट छुटेर आएको। जस्तो तपाईँको सङ्घ, प्रदेश र स्थानीय गरेर कति हुन्छ टोटल? कृषि शाखामा कति छ बजेट?
बजेट अहिले हाम्रो 65,75,000
65,75,000। वर्ष दिनभरि रहेर के के गर्नुहुन्छ?
काम गर्नु पऱ्यो। हामीले अहिले चाहिँ हजुरको क्वेसन अनुसार चाहिँ सुरुमा हामीले गहुँको बिउ 50% अनुदानमा किसानहरूलाई वितरण गरिसकेका छौँ। त्यसमा चाहिँ 9,390 केजी गहुँको बिउ वितरण भइसक्यो।
हजुर
170जना किसानहरूलाई, 1 देखि 9 वडाका किसानहरू, किसान कृषि समूह, कृषि सहकारीहरू त्यसरी वितरण गरियो भनेदेखि अस्ति आन्तरिकतर्फको चाहिँ प्राङ्गारिक मल पनि 50% अनुदानमा, जहाँ चाहिँ हामीले माटो पहिला माटो परीक्षण गरियो।
हजुर हजुर।
माटो परीक्षण गर्दाखेरि चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको म्याक्सिमम् माटो चाहिँ अम्लीय देखियो, 65% चाहिँ माटो अम्लीय देखिएको छ। अनि त्यसमा चाहिँ अब हामीले अनुदानमुखी मात्रै नभएर वास्तवमा भन्यो भने एउटा माटो पनि स्वस्थ रहनुपर्छ। माटो स्वस्थै नभइकन त उत्पादन हुँदैन। जतिसुकै हामीले जे जस्तो भए पनि पहिला त माटो नै राम्रो हुनु पऱ्यो नि त। त्यो सन्दर्भमा चाहिँ अब कृषि चुनहरू हाल्नुपर्छ भनेर कृषि चुनको पनि हामीले कार्यक्रम राखेका छौँ। त्यसको साथसाथै प्राङ्गारिक मल, रासायनिक मलले चाहिँ वास्तवमा भन्यो भने माटो अम्लीय बनेको छ। किनभने अब मल चाहिँ हामीले एकदम अव्यवहारिक रूपमा हालिरहेका छौँ क्या, त्यो सिफारिस मात्रा अनुसार हालेको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई किसानहरूलाई पनि हामीले के भन्ने गर्छौँ भने जहिले पनि यहाँ आउँदाखेरि अब किसानकै अब उसमा फिल्डमै जाँदाखेरि पनि तपाईँहरूले मल मात्रै नहाल्नुहोस्, युरिया मल मात्रै हाल्नु हुँदैन। त्यसलाई माटोलाई बचाउनको लागि चाहिँ प्राङ्गारिक मलहरू, गोटे मलहरू, कम्पोस्ट मलहरू चाहिँ हाल्ने गर्नुहोस्, माटोलाई स्वस्थ राख्नका लागि भनेर हामीले जस प्राविधिक सल्लाह पनि दिइरहेका हुन्छौँ। र अब हामीले माटो सुधार गर्नको लागि चाहिँ प्राङ्गारिक मल चाहिँ 50% अनुदानमा चाहिँ उहाँहरूलाई लगभग 31,025 केजी चाहिँ वितरण गरिसकेका छौँ कृषकहरूलाई।
कृषकहरूको लागि भनेपछि उहाँ तपाईँहरूले माटो परीक्षण पनि गर्नुहुन्छ?
45,000 माटो परीक्षण पनि गरियो। यो माटो परीक्षण चाहिँ हामीले कसरी गऱ्यौँ भनेदेखि 321वटा नमुनाहरू आएका थिए।
ए हजुर।
ती नमुनाहरूलाई चाहिँ हाम्रो माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाको सहकार्यमा हामीले माटो परीक्षण सञ्चालन गरेका थियौँ।
भनेपछि लाभान्वित हुने कृषकहरू चाहिँ कति छन् सङ्ख्यामा?
लाभान्वित कृषकहरू चाहिँ अब हाम्रो 321वटा स्याम्पल ल्याउनु भएको थियो, त्यही अनुसार चाहिँ हामीले परीक्षण गरेका हौँ।
भनेपछि यहाँ सहकारीले पनि लान्छ तपाईँहरू कहाँबाट?
लान्छ।
कतिवटा सहकारी छ?
हाम्रो कृषि सहकारीहरू चाहिँ 11वटा, 11 + 7 भनेपछि 18वटा।
अनि कृषकहरूलाई चाहिँ उहाँहरूले के सहुलियतमा दिनुहुन्छ कि कस्तो हुन्छ?
सहुलियतमै हामीले जे अब अनुदानका कार्यक्रमहरू गऱ्यौँ भने उहाँहरूलाई जति हो त्यही अनुसार भइहाल्यो, 50% अनुदान दिएका हुन्छौँ। उहाँले त जे होस् बढी मूल्यमा त बेच्नै पाइएन नि त, होइन र भन्नु त त्यो किसानको लागि हो नि त। त्यसरी चाहिँ दिने गरेका छौँ। उहाँहरूलाई भन्छौँ पनि त्यस्तो काहीँ कतै फल्ट आयो भनेदेखि हजुरहरू चाहिँ एकदम ब्ल्याक लिस्टमा पर्नुहुन्छ है।
हजुर। भनेपछि सिजनेबल तरकारीका बिउहरू कसरी वितरण गर्नुहुन्छ यहाँले?
हो, सिजनेबल तरकारीको बिउहरू पनि हामीले जस निःशुल्क कुनै पनि छैन, सब अनुदान 50% अनुदानै हो, आधी मूल्य उहाँहरूले लाउनुहुन्छ।
अनुदानै हो सबै? हजुर।
अहिले हामीले मौसमी तथा बेमौसमी तरकारी हाइब्रिड तरकारीको बिउहरू वितरण गरियो, तर त्यो चाहिँ व्यवसायिक किसानहरूलाई मात्रै वितरण गर्यौँ।
कसरी तपाईँहरूले त्यो डाटा चाहिँ कसरी लिनुहुन्छ त? फेरि या त म स्थानीय हो भनेको आधारमा पाउने हो कि उसले चाहिँ कुनै केही देखाउनु पर्ने हो कि?
ए होइन, उहाँहरूले चाहिँ यस्तो हो क्या, व्यवसाय दर्ता भएको, ओडामा गएर दर्ता गरेको, उहाँले कर चुक्ता गरेका त्यस्ता व्यवसायीलाई मात्रै हामी दिने गर्छौँ।
त्यसो भए सानातिना कौशी खेतीहरूलाई दिनुहुन्न?
पाइएन, पाइएन।
पाइँदैन? भनेपछि आफ्ना आफ्नो।
हामीले त्यस्ता खालका कार्यक्रम अब कौशीको पनि कार्यक्रम राखेका छौँ, तर अब कौशीको सन्दर्भमा पनि त्यसको क्राइटेरिया निकालेर मात्रै हामीले वितरण गर्छौँ।
हजुर
अहिलेको उसमा चाहिँ हजुरले जुन जुन क्वेसन गर्नुभयो नि, के के चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो भन्दा हामीले पहिला सुरुमा चाहिँ अब यही हो, गाउँको बिउ वितरण गरियो, प्राङ्गारिक मल वितरण गऱ्यौँ होइन।
हजुर हजुर।
त्यसपछि अब फलफुलका बिरुवा रोपण कार्यक्रमहरू, माटो परीक्षण प्रयोगशालाको उसमा चाहिँ माटो परीक्षणहरू सञ्चालन गरिसक्यो। यस्तै यस्तै कार्यक्रमहरू चाहिँ अब हाइब्रिड तरकारीका बिउहरू वितरण गऱ्यौँ होइन, त्यस्तै कार्यक्रम छन्। अहिले फेरि अब अहिलेको फेजमा चाहिँ अब हामीले जस प्रोसेसले अगाडि बढाएको भनेर चाहिँ सङ्घीयतर्फको मकैको बिउको चाहिँ हामीले आजसम्म लास्ट म्याच छ सूचनाको, आजसम्म 50% पैसा उठाइरहेको छ।
त्यो पनि व्यवसाय दर्ता भएकोलाई मात्र पाइन्छ?
मकैको बिउ चाहिँ हामीले 1 देखि 9 वटाका किसानहरूलाई जसले चाहिँ हाम्रो किसान कार्डहरू लिनु भएको छ नि, हामीले किसान कार्ड पनि बनाएको छौँ क्या, वितरण गरेका उहाँहरूले मात्रै पाउनुहुन्छ, जसले पाउँदैन, पाउँदैन।
वितरण गर्नुभएको छ, उहाँहरूले मात्र पाउनुहुन्छ? भनेपछि बाहिरी व्यक्तिले पाउनुहुन्न?
यहीँ कागेश्वरी नगरपालिकाका एज ए होल किसानले मात्रै पाउनुभयो।
भनेपछि तपाईँहरूले यो वितरण गर्दा के वडा वडामा पठाउनुहुन्छ?
वितरण गर्दा हामी के गर्छौँ भने सर, पहिला सुरुमा चाहिँ सूचना निकाल, पहिला अब आफ्नो प्रोसेसले टिप्पणी छँदैछ, सूचना वेबसाइट, फेसबुक पेज अनि हामीसँग कन्ट्याक्टमा रहनुभएका उहाँहरूलाई कन्ट्याक्ट गरेर त्यसरी गर्ने गर्छौँ।
हजुर। भनेपछि वडाबाट वितरण हुन्छ कि नगरबाटै गर्छ?
हामी नगरबाट पनि हुन्छ, वडाबाट चाहिँ अहिलेसम्म गरेको छैनौँ, पहिला गर्थ्यौँ।
हजुर
अहिले चाहिँ अब त्यो सिटकिटहरू हुँदाखेरि चाहिँ वडा वाइज जाइन्छ।
हजुर।
अहिले चाहिँ जे होस् हामीले सबै वेबसाइट मार्फत अनि वडा अध्यक्षहरूसँग पनि सल्लाह गरेरै यो कार्यक्रम बनाएको हो होइन, त्यसरी नै गइन्छ।
भनेपछि कृषकहरू अहिले यो मात्रामा भइरहँदाखेरि बढ्ने सम्भावना कतिको देख्नु भएको छ?
कृषि किसानहरू यस्तो हो, अब बढ्ने भन्दा पनि हाम्रो वास्तवमा जग्गाको चाहिँ घट्दो छ, किनभने कागेश्वरी मनोहरा नगरपालिकामा त बसाइसराई नै बढी छ भइरहेछ, त्यसले गर्दा हाम्रो जग्गाको क्षेत्रफल पनि घट्दो छ।
किसानहरू चाहिँ बढी प्लानिङहरू हुँदैछ। हजुर।
यसलाई चाहिँ वास्तवमा भन्यो भने अलिकति रोकिदिए राम्रो हुन्थ्यो भन्ने कुरा मेरो चाहिँ एउटा कृषिको एउटा शाखा प्रमुखको हैसियतले पनि म त्यो भन्न चाहन्छु कि कृषि योग्य जमिन भोलि हामी नै वास्तवमा खेती नै भएन भने त कसरी उत्पादन हुने त? हामी जहिले पनि बाहिरी उसँग उ छौँ नि त होइन, आश्रित छौँ, आत्मनिर्भर बन्न सकेका छैनौँ।
आत्मनिर्भर बन्न सकेका छैनौँ।
अनि खेतीयोग्य जमिनलाई चाहिँ जस यो प्लटिङको उसमा नगइदियो हुन्थ्यो भन्ने मेरो एउटा ऊ पनि हो क्या।
कतिको यी अनुदान दिँदाखेरि कृषकहरू कतिको खुसी हुँदो रहेछ?
धेरै नै खुसी हुनुभएको छ उहाँहरू त। तर यस्तो हो, अनुदानले मात्रै वास्तवमा लास्टिङ हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन कि। उहाँहरूलाई अब दिइन्जेल मात्रै भयो, भोलि अब कति किसानहरूको चाहिँ कस्तो छ भनेदेखि अब अहिले नै अब भन्न त नभनौँ, कति मान्छेहरू चाहिँ जस अब फर्म दर्ता गर्ने अनि अनुदानका कार्यक्रमहरू हामीसँग मात्रै निहित भएन नि त, हाम्रो त धेरै बजेट छैन नि, यहाँ त मान्छे त करोडौँको उसमा अनुदानमा पछि लागेका छन् होइन। अब सङ्घीय उसमा ज्ञान केन्द्रबाट पनि लिइरहेका छन्, हेटौडा पनि गइरहेका छन्, सङ्घीय मन्त्रालयतिर पनि जान्छन्, फर्म राख्ने होइन, कामहरू नगर्ने।
भनेपछि देखाउनलाई फर्म मात्र राख्ने तर कामहरू नगर्ने।
तर हाम्रो केसमा चाहिँ अब हाम्रो त धेरै छैन, हामी त फिल्डमै जान्छौँ, हेर्छौँ हो कि होइन, डुप्लिकेसन पर्छ कि पर्दैन होइन, त्यसरी चाहिँ हामीले
तपाईँहरू त फिल्डमै जानुहुन्छ है। त्यस्तो चाहिँ अहिलेसम्म तपाईँले काम गरिरहँदाखेरि कसैले अनुदान लगेर काम नगरेको पाउनु भएको छ?
त्यस्तो पाएको छैन।
सबैले काम गर्नुभएको छ?
हाम्रो बजेटै पनि धेरै हुँदैन सर होइन, अब थोरै थोरै हो। यो वास्तवमा भने नि हाम्रो जुन नगर प्रमुख ज्यूको भर्सन पनि के छ भनेदेखि हामीले अनुदान मात्रै बाँड्नुभन्दा पनि उहाँहरूलाई चाहिँ के हो के चाहिएको त्यो चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने जुन नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूको भर्सन अनुसार हामीले चाहिँ त्यस्तो गर्ने गरेका छौँ क्या।
कृषकले खोज्ने चाहिँ के रहेछ वास्तविकमा? उनीहरूलाई चाहना चाहिँ के रहेछ कृषकहरूको? के गरिदियो भने नगरपालिका या स्थानीय सरकारले
चाहना चाहिँ यस्तो रहेछ कि वास्तवमा उहाँहरूको चाहिँ जुन उत्पादन भएको चिजलाई चाहिँ जुन भन्छ नि अब बजार सही उसमा पाएको छैन नि त, मूल्य राम्रो पाएको छैनन्, त्यसले गर्दाखेरि चाहिँ हामीले सही उसमा अब कहिले हुन्छ 10 रुपियाँ केजी हुन्छ, कहिले 100 रुपियाँ केजी हुन्छ, त्यो कम्तीमा रेटलाई चाहिँ तोकिदियो हुन्थ्यो भन्ने कुरा चाहिँ छ कि।
सकिन्छ, सम्भव छ?
अब कति नगरपालिकाहरूले त गरिरह
जस्तो हाम्रो नगरपालिका यस कागेश्वरी मनोहरा नगरपालिकाले किसानले उत्पादित गरेका जुनै पनि उत्पादित सामानहरू किन्न सक्ने केही छ त्यस्तो योजनाहरू बनाउनु भएको छ तपाईँहरूले?
उत्पादन भन्दा पनि सर एउटा अब रैथाने हाट बजारहरू हामीले गरियो भनेदेखि चाहिँ उहाँहरूले उत्पादन गरेका चिजहरू चाहिँ आफ्नै उसमा हाट बजारहरूमा चाहिँ एउटा टाइम तोकिदिने होइन, त्यो त्यसमा आएर उहाँहरूले विषादीहरू कम भएको, मलहरू कम हाल्ने, सिफारिस मात्रा अनुसार मलहरू हालेर त्यसरी उत्पादन गर्नुभयो भने त्यो एकदम राम्रो छ।
हजुर हजुर, सञ्चालनमा ल्याउनु भएको छैन तपाईँहरूले?
हामीले अब प्रयास चाहिँ गरिरहेका छौँ।
हजुर,
उता बुढा नीलकण्ठतिर, नागार्जुनतिर हाट बजार सुरु भएछ।
हाट बजार सुरु भइसकेको छ।
हामीले पनि त्यो चाहिँ वास्तवमा भन्यो भने गरियो भनेदेखि राम्रो
त्यो गर्दा किसानहरू लाभान्वित हुन्थ्यो नि,
लाभान्वित हुन्थे, यहीँ बिक्री गर्थे, यहीँका हामीले छ छ गरिदिए हुन्थ्यो।
चाहना छ किसानहरूको, त्यसो भए यो गरिदिए हुन्थ्यो भन्ने चाहना छ। तर उनीहरूले उत्पादन गरेका चिजहरू अहिले बजार पाउन सकेको छैन। त्यसो भए
जस सोचे अनुसारको छैन सर। अब च्याउै उत्पादन हेर्नु अहिले 70 रुपियाँ केजीमा बिक्री भइरहेछ, त्यो त वास्तवमा भन्यो भने किसानको लागि कम हामीले दिएका छैनौँ, उहाँहरू आफै नै लगानी गरेरै गरिरहनु भएको छ।
त्यो नि अनुदानबाटै दिनुभएको थियो तपाईँहरूले? उहाँहरू आफै नै गर्नुहुन्छ। तपाईँहरूले दिएका अनुदानबाट दिएका जुन उत्पादित वस्तुहरू चाहिँ उहाँहरूलाई घाटा पर्ने छ कि या
हजुर, त्यस्तो छैन सर। हामीहरूको भने वास्तवमा भने अहिले हामीले फलफुल रोपन, फलफुलको बिरुवा रोपन कार्यक्रम भनेर घुम्ती तालिम राखेका थियौँ।
कस्ता कस्ता बिरुवाहरू वितरण गर्नुभयो?
हामीले जापानिज हलबेतका बिरुवाहरू वितरण गरियो, त्यसमा चाहिँ पोलीबटवाला उहाँहरूको के थियो भने 2 वर्ष बिरुवा, होइन 2 वर्ष बिरुवा, 2 वर्ष उमेर भएको बिरुवा चाहिँ हामीले वितरण गरेका थियौँ।
त्यो चाहिँ कस्तो सानो सानो हुन्छ बिरुवा, 2 वर्षमा फल्न थाल्छ? हजुर,
सानो बिरुवा ल्यायो भने उहाँहरूको के थियो भने पहिला सुरुमा हाम्रो कृषि शाखाले दिँदाखेरि चाहिँ जुन खुल्लावाला बिरुवा दिएका थियौँ क्या हामीले। अनि पज्जर बिरुवा भने त जहिले पनि पात झर्छ नि त हिउँदमा, हो कि भन्नु न, उहाँहरूले त्यो चिन्नु भएन, यो के दिएको, यो मरेको बिरुवा दिएको भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। त्यसको उहाँहरूलाई प्रमाणित गर्नको लागि चाहिँ हामीले अहिले चाहिँ के गर्यौँ भने तालिम राख्यौँ। तालिम राखेर उहाँहरूलाई प्र्याक्टिकली रूपमा ल वास्तवमा भन्यो भने जापानिज हलबेत यस्तो हुन्छ, पजर बिरुवाहरूमा यी हुन् ओखर, जापानिज हलबेत होइन, आरू आरू बखराहरू पर्छन्, यी चाहिँ पात झर्छन् हिउँदमा।
बिरुवाको नाम चिनाइदिनु भयो,
अब जस हिउँद सकिसकेपछि चैततिर मात्रै पालुवा पलाउन थाल्छ। तपाईँले चाहिँ यसरी रोप्नुपर्छ, गएर ट्यास ट्यास अब हेरो एउटा कुटे बोको अनि थपक्क खाल्डो खन्यो अनि त्यो गाड्दै, त्यस्तो होइन, त्यसरी कहिले पनि हुँदैन।
खाल्डो पनि
बच्चालाई पनि जन्माएर फालिदियो भनेदेखि त्यो राम्रो हुन्छ त, राम्रोसँग हुर्किँदैन।
हुर्किने
त्यस्तै हो बिरुवालाई पनि तपाईँले राम्रोसँगले हुर्काउनुपर्छ, मलजल हाल्नुपर्छ, अनि मात्रै बिरुवा रोप्ने, यसरी रोप्नुपर्छ भनेर प्र्याक्टिकली रूपमा काँडछाँटदेखि लिएर हामीले रोप्नेदेखि लिएर काँडछाँटसम्म प्र्याक्टिकली सिकाएपछि अहिले जस एकदम पालुवा आइसकेको छ अनि खुसी हुनुभएको अहिले चाहिँ।
हजुर हजुर, ए ए
वास्तवमा भन्यो भने हाम्रो बुझाइ चाहिँ उ रहेछ भन्ने कुरा चाहिँ।
भनेपछि तालिम चाहिँ पहिला दिनुपर्ने छ कृषकहरूलाई।
पहिला तालिम हामीले कस्तो भने त्यो खासै व्यवहारिक देखिएन क्या, देखिएन।
तालिम नदिकन अनुदान दिँदाखेरि त्यति व्यवहारिक देखिएन।
र अर्को कुरा यस्तो के तालिम हामीले सैद्धान्तिक भन्दा पनि व्यवहारिक चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जस अस्तिको त्यो तालिमबाट चाहिँ भएको छ त।
भनेपछि अबको कार्यक्रमहरू या अनुदानहरू दिँदाखेरि चाहिँ पहिला तालिम राख्नुहुन्छ यहाँले,
पहिला जस ओरिएन्टेसनहरू चाहिँ दिनु पऱ्यो नि। अब हामीले अदुवा बिउ वितरण गर्दैछौँ भने अदुवा कसरी रोप्ने त होइन, त्यो पहिला सिकाएर अनि मात्रै हामीले त्यो बिउ वितरण गऱ्यो भने
त्यो सिकाइदिनु पऱ्यो पहिला, नत्र भने उनीहरूले त पहिला जस्तो गर्नुभएको थियो त्यसरी गर्नुहुन्छ, त्यसले गर्दा राम्रो उत्पादन गर्न दिन सक्दैन।
त्यस्तै हुन्छ परम्परागत क्या, त्यो राम्रो भएन, त्यो चेन्जै आएन।
भनेपछि उनीहरू चाहिँ तालिम नै खोज्दा रहेछन् पहिला।
पहिला चाहिँ तालिम हो प्र्याक्टिकली रूपमा, अनि त्यसपछि मात्रै त्यो प्रविधि भइदियो भने चाहिँ राम्रो हुन्छ बिउ।
तर यो भेग अनुसारको नगरपालिकाको एरिया अनुसारको कृषिको लागि बजेट अलिक कम भएन, पुग्छ? तपाईँहरूले पुर्याउन सक्नुहुन्छ?
होइन यस्तो हो कि अब बजेट त सर अब के गर्ने त, जस्तो छ स्रोत अनुसार हुनु पऱ्यो नि त, नगरपालिकाको पनि स्रोत अनुसार हुनु पऱ्यो नि, नगरपालिकामा स्रोतको
तपाईँहरूलाई मागभन्दा यो जति तपाईँहरूले एउटा बजेट एलोकेट गर्नुभएको छ योभन्दा त बढी होला नि माग छैन, तर सबै किसानलाई पुर्याउन सक्नु भएको छैन।
हजुर माग त छ, पुऱ्याउनु त सकिँदैन सर। अब यस्तो हो, किसानलाई पनि हामीले जति दिएर पनि हुँदैन, उहाँहरूलाई के हो त चाहना त्यो अनुसार दियो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ होइन।
उहाँहरूले चाहिँ मेन गरी कस्ता कस्ता फलफुलका बिरुवाहरू रुचाउँदा रहेछन् या कस्ता खेती गर्दा चाहिँ छिटो उत्पादन भएर हामीलाई चाहिँ परिणाम छिटो आओस् भन्ने खालका चाहनाहरू पाउनुभयो यहाँले?
उहाँहरूको चाहना चाहिँ वास्तवमा भन्ने हो भने जस अब अहिले टनेलमै खेती धेरै गर्नुभएको छ, तरकारी खेती नै टनेलमै नै, प्लास्टिक टनेलमै।
टडेर
उहाँहरूको अब चाहना छ हाइटेकतिर जाने, हाइटेक भने धेरै महँगो छ, भोलि बिक्री नै गर्नु पऱ्यो भने पनि त्यो फर्म बिक्री गर्नु पऱ्यो भने पनि गाह्रो छ। किनभने उहाँले त लिजमा लिएर खेती गरिरहनु भएको छ नि त, यहाँका त हुनुहुन्न। यही ठाउँमा खेती गरे पनि मान्छे त कहाँ कहाँ अब 77 जिल्लाका मान्छे आएर यहाँ बसेका छन् होइन, भन्नु बाहिरी मान्छेहरू आएर खेती गर्नुभएको छ।
बाहिर
अब जस हाम्रै अब नगरपालिकामा आएर खेती गर्नुभएको छ, यहीँ उत्पादन गर्नुभएको छ, उहाँहरूलाई पनि वञ्चित गर्नु भएन, त्यसरी समेटेर चाहिँ
उहाँहरूले चाहिँ फर्मको आधारमा व्यावसायिक आधारमा दिनुहुन्छ उहाँहरूलाई, किन स्थानीय निकाय त स्थानीयवासी त भएनन् उहाँहरू, तर फर्मको आधारमा
होइन होइन होइन, तर फर्मको आधारमा फर्म दर्ता गर्नुभएको छ, हाम्रै नगरपालिकामा कर तिर्नु भएको छ।
कर तिर्नु भएको छ, राजस्व तिर्नु भएको छ, त्यसको आधारमा दिनुहुन्छ।
त्यो त्यसरी
भनेपछि किसानहरू चाहिँ यहाँ चाहिँ जसरी कुन कुन वडामा चाहिँ बढी कृषि भूमिहरू छ
यहाँ वास्तविकता भन्नुपर्दाखेरि एक वडा चाहिँ एकदम धेरै, 1 2 3 4 5
भनेपछि यो चाहिँ अलिक कृषि एरिया नै छ।
कृषि एरिया नै छ। धेरै चाहिँ अब क्षेत्रफलको हिसाबमा 1 नै देखिन्छ, 2 अलिक सानो छ, अब 3 पनि ठिकै हो, 4 त्यसरी नै जान्छौँ हामीहरू।
हजुर हजुर। अनुदान जाँदा पनि त्यसरी नै जान्छ।
अहिले मल पनि हामीले के गरेको छौँ भने सर, अब म यहाँ आएको 7 महिना जस्तो भयो है।
हजुर हजुर
म पहिला जस उसमा थिएँ, सुनकोशी गाउँपालिकामा थिएँ, त्यहाँबाट म यहाँ आएको हो सरो भएर।
हजुर
र पहिला चाहिँ कस्तो गर्ने गरेर रहेछ भने रासायनिक मलहरू वितरण गर्दाखेरि चाहिँ एजेवल सबैलाई दामासा हिसाबले वितरण गर्ने गरेको रहेछ, बराबर।
बराबर।
तर अब यस्तो हो नि त, खेतीयोग्य जमिन क्षेत्रफल र बाली सघनताको आधारमा वितरण गर्नु पऱ्यो नि त।
कसको धेरै होला कसको थोरै होला,
कसैको होला अब धेरै हुनेलाई त कमै भयो, अब त्यो थोरै हुनेलाई धेरै हुन्छ।
कमै भयो, धेरै भयो।
त्योभन्दा जस हामीले चाहिँ यसरी गर्नुपर्छ भनेर हाम्रो जुन 2077 रासायनिक मल अनुदान उसमा चाहिँ निर्देशिकामा चाहिँ के लेखेको छ भने हाम्रो नगर उपप्रमुखको संयोजकत्वमा बैठक बसेर निर्णय गरेर चाहिँ मलहरू वितरण गर्ने हो। वितरण गर्दा पनि हामीले वितरण गर्ने भन्दा पनि निर्णय गर्ने हो, सहकारीहरूले हो नि त वितरण गर्ने भन्ने त। त्यो अनुसार चाहिँ हामीले अहिले क्षेत्रफल र बाली सघनताको आधारमा चाहिँ हामीले मलहरू चाहिँ बाँडफाँड गरिदिने गरेका छौँ।
त्यो गर्दा विवाद कतिको आउँदो रहेछ,
विवाद त यस्तो हो, पहिला सुरुमा अब दामासा हिसाबले पाइरहनु भएको छ, मैले चाहिँ अब धेरै पाउनेले खुसी भएको छ, थोरै पाउनेले मैले किन यस्तो भयो भन्ने चाहिँ उहाँले कुरा राख्नुहुन्छ, गुनासो राख्नुहुन्छ।
गुनासोहरू राख्नुहुन्छ,
अनि मैले भनिदिएको छु के तपाईँको जग्गाको क्षेत्रफलै कम छ, अनि उहाँ 9 नम्बरको पनि मसँग आएर अब 1 नम्बरको ठोकिन्छ भन्नुहुन्छ के। मैले के भन्ने गरेको छु भने 1 नम्बरकोलाई मात्रै वितरण गर्नुहोस्, होइन 9 नम्बरको त गइहाल्छ त, 9 नम्बरको 9 नम्बरमै लिनु पर्यो, तपाईँसँग चिनजानको दाइ भाइको नाताले त भएन नि त, सिस्टममा जानु पर्यो भनेर मैले चाहिँ जस्ट त्यसरी नै कुरा गर्ने सम्झिनुहुन्छ।
सिस्टममा जानुभयो, कतिको सम्झिन्छन्?
पहिला सुरुमा चाहिँ अलिकति मेयर साहबसँग गएर कुरा
प्राय प्राय यहाँलाई आउँदाखेरि चाहिँ कृषकहरू डाइरेक्ट ठोकिँदा रहेछन् कि उहाँहरू चाहिँ सकेसम्म महिला बढी आउँछन् कि पुरुष बढी आउँछन् कृषि क्षेत्रमा अलिक म काम गर्छु भनेर?
धेरै जसो चाहिँ महिला नै हो, महिला नै हो,
महिला नै आउनुहुन्छ। भनेपछि उहाँहरूले चाहिँ यहाँबाट
महिला पुरुष पनि हुनुहुन्छ, तर जस महिलाको सङ्ख्या चाहिँ बढी देखिन्छ
लगेका अनुदानहरूको चाहिँ उहाँहरूले भरपुर सदुपयोग गर्नुभएको छ।
गर्नु भएको छ।
यहाँहरू फिल्डमा जस्तो अनुदान दिइसकेपछि फिल्डमा चाहिँ निरीक्षणको लागि कति पटक जानुहुन्छ?
जान्छौँ सर हामीहरू। यस्तो हुन्छ, हामीले पहिला सुरुमा अब बिउ दिँदैछौँ भने पनि उहाँ लगाएको छ कि छैन गएर हेर्छौँ होइन। त्यसपछि के समस्या पर्यो उहाँहरूले जस जानकारी गर्नुहुन्छ।
हजुर।
अब अस्ति हामीले गहुँको बिउ दिएको छौँ, त्यहाँनिर किरा लाग्यो। एक त अहिले हेर्नु क्लाइमेट चेन्जले गर्दा पानी नै परेको छैन, अनि पानी नहुने ठाउँमा गाह्रो छ। र अब त्यो किराको लागि चाहिँ हामीले फिल्डमै गएर कुन किरा हो त, लाई पनि देखिएको थियो होइन, अनि लाईको हामीले विषादीदेखि लिएर अनि त्यही अनुसार अहिले उपचार गरिसकेपछि अहिले सबै ठिक छ।
भनेपछि यी अनुदानका सामानहरू आउँदाखेरि यहाँहरूले चाहिँ के तपाईँहरूले डाइरेक्ट खरिद गर्नुहुन्छ कि या खरिद प्रक्रियाबाट जानुहुन्छ कि कसरी गर्नु?
खरिद प्रक्रियाबाट हो सर हामीहरूले।
खरिद प्रक्रियाबाट जानुहुन्छ।
हो,
यो चाहिँ सम्बन्धित निकायले ल्याउने भन्ने हुँदैन, त्यस्तो ठेक्काहरूमा लगाउनुहुन्न।
त्यस्तो हुँदैन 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 सर। कस्तो भने हाम्रो अहिले भनेपछि अब दर रेटहरू 6वटा दर रेट कोटेसन अब सबै सूचनाको उसमै त्यही अनुसार सम्प्रेषण अनुसारै हामी जान्छौँ।
हजुर। भनेपछि कम्पिटिसनबाटै ल्याउनुहुन्छ, तपाईँहरूले किन्नुहुन्छ।
कम्पिटिसन हो।
भनेपछि तपाईँहरूले यो बोट बिरुवाहरू जुन किन्दा पनि त्यसरी नै गर्नुहुन्छ?
बोट बिरुवाहरू त हामीले कस्तोमा भने उहाँ सरकारी पुष्प विकास केन्द्रबाट ल्याएको।
भनेपछि नर्सरी या त कतिपय नगरपालिकाहरूले चाहिँ कस्तो हुन्छ भने नर्सरीसँग सेटिङ गरेर नर्सरीबाट चाहिँ सस्तोमा लिएर आउने हुन्छ।
होइन सर, एकदम जस हामीले काम गरेको उसमा कुनै पनि, म एकदम उसमा छातीमा हात राखेर भन्छु, कुनै पनि फल्ट काम छैन।
एकदम सिस्टम अनुसार छ। भोलि हेरियो भने पनि तपाईँले कहाँ के चाहिँ गर्नुभयो भन्दाखेरि ल देखाउन सकिन्छ।
देखाउन सकिन्छ।
यसमा एकदम म ढुक्क छु।
भनेपछि सम्बन्धित निकायबाट ल्याएर तपाईँहरूले सबै त्यो डकुमेन्टहरू चाहिँ राख्नुहुन्छ। जस्तो कृषकहरूले चाहिँ अहिले उनीहरूले चाहिँ खासै नगरपालिका स्थानीय सरकारले त हामीलाई भने जस्तो सोचे जस्तो न त अनुदान दिन्छ, न त हाम्रो कृषि हामीले गरिरहेको उत्पादित वस्तुहरूलाई चाहिँ न उनीहरूले चाहिँ हाम्रो मार्केटहरू चाहिँ बनाइदिन्छ भन्ने यो ठुलो एउटा गुनासो छ। अनि अर्कोतिर चाहिँ कृषकहरूले उत्पादित गरेका वस्तुहरू यी ठेलागाडाहरूमा राख्छन्, नगरपालिकाले ठेलागाडा राख्न दिँदैन, हामीले सम्बन्धित ठाउँको उत्पादित वस्तुहरू चाहिँ हामीले बाटोमा राखेर बेच्न पाउँदैनौँ, हामीले यो केही पनि गर्दैनौँ भन्ने गुनासो छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो यस्तो छ, वास्तवमा भन्यो भने उहाँहरूले बिक्री गर्दाखेरि अलिकति व्यवस्थित भएर बिक्री गर्नु पऱ्यो नि त, होइन? भन्नु न, यहाँका किसानहरूले त यहाँ त मैले त्यस्तो समस्या देखाएको छैन। अब तरकारीहरू उत्पादन गर्नुहुन्छ, कालीमाटी लिएर कालीमाटी लानुहुन्छ, उहाँहरूसँग आफ्नो गाडीहरू छँदैछ। एउटा व्यवसायिक किसान भने कस्तो हुन्छ भने हामीसँग अनुदानमा मात्रै निर्भर हुँदैन क्या, दिएला अनि खाउला भन्ने हिसाबले त हामीले व्यवसाय सञ्चालन गरे होइन नि त, होइन? र उहाँहरूको के छ भने आशय चाहिँ बजारलाई चाहिँ कम्तीमा पनि एउटा मूल्य चाहिँ तोकिदिए, होइन? हाम्रो रेट छ नि त्यसलाई चाहिँ एकरूपता भइदिए हुन्थ्यो। अब हामीहरूले के अरे हामीले बिक्री गर्छौँ एक, अब इन्डियाबाट आउँछ सस्तोमा, अनि हामी चाहिँ यस्तो फसेन हुँदैन, कम्तीमा पनि समर्थन मूल्य तोकिदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ छ क्या।
सस्तोमा यहाँको बिक्री हुँदैन, कृषकहरूको बिक्री हुँदैन। यहाँ शिक्षा, यहाँ कृषि शाखा प्रमुख, कृषि विकास शाखा प्रमुख भइरहँदाखेरि वास्तविक गर्नुपर्ने कृषकहरूलाई चाहिँ के के रहेछ, मलाई पोइन्ट एउटा बुदागत रूपमा भनिदिनुहोस् न।
उहाँहरूलाई किसानहरूलाई भने
सहज हुनको लागि, कृषकहरूलाई सहज हुनको लागि एउटा त बजार एउटा आवश्यक रहेछ।
बजारै भइहाल्यो, समर्थन मूल्य तोकिदियो।
अरू चाहिँ कृषकले खोजेकाहरू, तपाईँहरूले गर्न खोजेकाहरू या यस्तो गरिदिन पाए, नगरपालिकाले गरिदिन पाए कृषकहरूले राहत पाउँथ्यो भन्ने जस्ता केही महत्त्वपूर्ण भनाइहरू चाहिँ के के छन् यहाँ?
उहाँहरूलाई वास्तवमा भन्यो भने किसानहरूलाई चाहिँ हामीले जस अब मूल्यको कुरा हेर्नुभयो, एउटा समर्थन मूल्य तोकिदियो भनेदेखि त्यसलाई जस धेरै नै सहज स्थानीय त्यो अनुसार जान्थ्यो।
स्थानीय सरकारले त्यो तोकिदियो भने त्यो अनुसारको जाने भयो,
उहाँहरू पनि ढुक्क हुनुहुन्थ्यो, कुनै अब रेटमा ऊ हुँदैन थियो, तलमाथि हुने थिएन, ढुक्कले उहाँहरूले जस खेती गर्न सहज हुन्थ्यो। र अर्को कुरा भने चाहिँ जुन अनुदान जति हामीले दिइरहेको छौँ नि, यो अनुदानको चाहिँ खासै ऊ भएको छैन क्या, सदुपयोग भएको छैन।
सदुपयोग भएको छैन।
मेरो आफ्नो विचारमा उहाँहरू पनि भन्नुहुन्छ बरु ब्याजमा अनुदान दिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ राख्नुहुन्छ क्या उहाँहरूले। अब गाडीमा ब्याजमा होइन, यसरी जति अब डाइरेक्टली अब कुनै पनि सामान दिनुभन्दा ब्याजमै अनुदान दियो भने त उहाँहरूले त ऋण गरेर व्यवसाय सञ्चालन गर्नुहुन्छ नि त, ब्याजमै दिए राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ।
जस्तो यो साना जुन तपाईँहरूले भन्नुभयो कौशी खेती नै हामी सञ्चालन गर्दैछौँ, त्यसलाई चाहिँ कसरी क्राइटेरिया बनाउनु भएको छ?
कौशीको चाहिँ सर अहिले हामीहरूले के गर्यौँ भनेदेखि कार्यविधि बनाएको छौँ, त्यो कार्यविधि पास भइसकेपछि मात्रै सञ्चालन गर्ने भनेर क्या अहिले गरेको छ।
हजुर, भन्नाले त्यो चाहिँ एउटा
कार्यक्रम पेस गरेर पास भयो, तर कार्यविधि बेगर कहिले पनि हामीले हिँड्नु हुँदैन, हो क्या भन्नु न।
हजुर हजुर हजुर।
एउटा कार्यविधि नीति नियममा रहेर हामीले काम गऱ्यौँ भने चाहिँ त्यो ठिक होला। सबैको आफ्नो विचार हुन्छ हुन त। अब कार्यविधि नै पास भएन भने के गर्ने त भन्ने पनि होला क्वेसन, होइन? अब त्यसको विकल्पमा सोचेर सल्लाह गरेर काम गर्नु पऱ्यो।
भनेपछि कृषकहरू चाहिँ कागेश्वरी मनोहरा नगरपालिका खुसी छन् त्यसो भए?
ठिकै जस अब त्यस्तो जस गुनासो गर्नुभएको छैन। कृषिबाट दिएका सामानहरू यस्तो नराम्रो, अब कति किसानहरूको के हुन्थ्यो भनेदेखि गुजातत्र फल्ने सिजन सकिसकेपछि दिने भन्ने कुरा हुन्छ नि, होइन? तर त्यस्तो छैन सर, एकदम क्वालिटीको छ, टाइममै दिएको छौँ।
भनेपछि तपाईँहरूले चाहिँ टाइममै दिनुभएको छ।
अब अहिले हामीले मकैको सूचना निकालेका छौँ, उहाँहरूले जसरी भन्नुभएको छ त्यो अनुसारै अब आज हाम्रो समय सकिन्छ, 10-11 गतेसम्म हामी मकै झारिसक्छौँ।
भनेपछि अनि उनीहरूलाई वितरण चाहिँ कहिले हुन्छ?
वितरणै हामी 10-11 गतेसम्म गर्छौँ, गरिदिइसक्छौँ।
गरिदिइसक्नुहुन्छ। भनेपछि यो मकैको सिजनमा सिजनमै दिनुहुन्छ।
सिजनमै दिने, ढिलो भयो भन्ने कुरा आयो भने त त्यो त हामी वास्तवमा शाखा बसेको अर्थै भएन। समयमै होस्, सहज होस्, सजिलो होस् भनेरै हो नि त, होइन?
अनि धानको बिउहरू यस्तो पनि अनुदान छ,
धानको बिउ पनि आउँछ, जस यो सङ्घीयतर्फको धान गहुँ मकै नि भनेर खुलाएर आएको छ।
खुलाएरै आएको छ।
खुला
भनेपछि त्यो सेड्युल अन्तर्गतै बसेर तपाईँहरूले गर्नुहुन्छ।
हजुर,
भनेपछि अहिले चाहिँ कृषकहरूले जस स्थानीय सरकारको महसुस चाहिँ गरेका छन् केही कृषकहरू,
धेरै छ वास्तवमा भन्नु भने सर, पहिलाको भन्दा त धेरै सहज भएको छ छैन त? पहिला जिल्ला कृषि विकास कार्यालयभन्दा थोरै बजेट हुन्थ्यो, थाहा नै हुँदैन थियो, यसो सिटकिट दिने होइन भन्नु न, छारो हाल्दै सिद्धियो।
थाहा नै हुन्थेन मान्छेलाई
तर अहिले भने त वास्तवमा जिल्ला कृषि विकास कार्यालय त गाउँ गाउँमा आएर बस्यो नि त, त्यसले गर्दा कति सजिलो भयो उहाँहरूलाई हरेक कुराहरू, सिफारिसकै कुरा, अनुदानकै कुरा, अब कति सूचनाहरू निस्किरहेको छ सङ्घीयको, हामीले सबै उसमा हालिदिइरहेका हुन्छ, वाट्सएपमा सब ग्रुप बनाइदिएको छ।
कृषि शाखा अन्तर्गत। भनेपछि यहाँ स्थानीयले दिन त छँदैछ, सङ्घले दिएका सूचनाहरू पनि हालिदिनुहुन्छ।
छँदैछ, सबै हालिदिन्छौँ जहिले।
सकेसम्म कृषकहरू त्यहाँ पनि गएर अनुदान लिन सकोस् भन्ने हिसाबले
हो जानुहोस्, हामीहरूले जस उहाँहरूलाई सिफारिस बनाइदिने रे, जानकारी गर्ने, ल है जानुहोस् है, आउनुहोस् ल, हामीले के गर्नुपर्छ सिफारिस गरिदिन्छौँ भनेर उहाँहरूलाई सबै राय सल्लाहहरू दिने भने त्यो सबै गरिन्छ।
भनेपछि उनीहरू फर्मको आधारमा सिफारिस गरिदिनुहुन्छ।
हजुर।
समग्र रूपमा यहाँले यो कृषि विकास शाखा चलाइरहँदाखेरि अप्ठ्यारो स्थिति चाहिँ केही आएको छ? यहाँले चलाइरहँदाखेरि अलिकति दबाब, राजनीतिक दबाब भनौँ या स्थानीय स्तरबाट केही दबाबहरू, यो भएन त्यो भएन भने त्यस्तो केही आउँदो रहेछ?
होइन, यस्तो हो सर, अब काम गर्दै जाँदाखेरि काहीँ कहिले त अप्ठ्यारो त आइहाल्छन्, तर त्यसलाई सहजै रूपमा मैले लिएको छु। त्यो एउटा सिकाइ पनि हुन्छ होइन। तर हाम्रो नगरपालिकाले, कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ त्यस्तो अहिलेसम्म दबाब यही गर त्यही गर भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ गर्नुभएको छैन।
भनेपछि शाखा प्रमुख हुँदा कतिपय राजनीतिक हुन्छ नि, मेयर, उपमेयर या अरू राजनीतिक दलबाट चाहिँ यो मैले भनिदिएको किन नगरेको, यो गर्नु त्यो गर्नु भन्ने त्यस्तो दबाबहरू
त्यो एउटा सिस्टम अनुसार हुन्छ। होइन, त्यस्तो केही छैन, दबाब छैन। तपाईँ आफ्नो सिस्टम अनुसार जानुपर्छ भन्ने छ। जस अब आदरणीय नगर प्रमुख उपप्रमुखज्यूहरूबाट, वडाध्यक्षज्यूहरूबाट पनि एकदम राम्रोसँगले नै उ गर्नुभएको छ, सहयोग छ।
सहयोग छ भनेपछि काम गर्न अप्ठ्यारो छैन।
तपाईँलाई केही अप्ठ्यारो भएको छैन।
समय दिनुभयो यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुर।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृषि विकास शाखा प्रमुख गोमादेवी खतिवडा। उहाँले भनिसक्नुभयो कुनै पनि दबावको बिचमा हामीले काम गरिरहेका छौँ, कुनै पनि दबावहरू छैन, किनभने यहाँ चाहिँ हामीलाई सहज काम गर्नलाई सहज भएको छ। कृषि व्यवसाय गरिरहनेहरूलाई हामीले सहुलियतपूर्ण सङ्घ, प्रदेश र स्थानीयबाट दिनुपर्ने बजेट अनुसारको हामीले समयमै दिएका छौँ र कुनै पनि गुनासोहरू उहाँको छैन। तर अनुदानको हिसाबले उहाँहरूले चाहिँ केही गुनासो चाहिँ हामीलाई चाहिँ अलिकति धेरै एउटा कृषि क्षेत्र भएको कारणले गर्दाखेरि अनुदान अलिक कम भएको हो कि भन्ने गुनासो चाहिँ जनतामा छ, कृषकमा छ। तर यसलाई बढाउनको लागि चाहिँ यो राजस्वको कारणले गर्दाखेरि बढाउन सकिरहेको छैन भनेर उहाँले भन्नुभयो। जे होस्, कृषि शाखामा राम्रो कामहरू भइरहेको र सेड्युलमा काम गरेको भनेर उहाँले हामीलाई भन्नुभयो। यहाँलाई उहाँको भनाइ कस्तो लाग्छ हामीलाई प्रतिक्रिया जनाउनुहोला। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।